आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, हार्दिक नमस्कार। हामी कार्यक्रम देवचुली परिचर्चामा रहेका छौँ। तपाईँले देवचुली परिचर्चा ह्याप्पी टाइम्स टिभी मार्फत हेर्न सक्नुहुन्छ भने 103.8 ह्याप्पी एफएममा तपाईँले विभिन्न समयमा सुन्न पनि सक्नुहुन्छ। कार्यक्रमको साथमा म आदर्श सुशील रहेको छु। देवचुली परिचर्चामा हामी विशेष गरी देवचुली नगरपालिका र यस आसपासमा रहेर विभिन्न क्षेत्रमा योगदान पुर्याउनुभएका व्यक्तित्वहरूसँग संवाद गर्ने गर्छौँ। यसै सन्दर्भमा आज हामीसँग संवादका लागि नवलपुर उद्योग सङ्घका अध्यक्ष, युवा उद्यमी, समाजसेवी कृष्णप्रसाद गौतम सर हुनुहुन्छ। उहाँका विभिन्न परिचय रहेका छन्। संवादका क्रममा ती परिचय पक्कै पनि खुल्दै जानेछन्। आजको संवादमा कृष्णप्रसाद गौतम सरसँग म विशेष गरी देवचुली नगरपालिकाभित्र भएका उद्योगको अवस्था, यहाँको पर्यटनको अवस्था के छ, यावत विषयमा संवाद गर्नेछु। म ढिला नगरी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद। ह्याप्पी एफएम परिवार र श्रोता सबैलाई म कृष्ण गौतमको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु।
आराम हुनुहुन्छ?
आराम छ।
व्यस्तता बढेको छ पछिल्लो समय।
व्यस्तता त सधैँ।
केमा व्यस्त हुनु बताइदिनुहोस् त पछिल्लो समय।
व्यस्तता त अब हामीले यो समाजलाई कसरी परिवर्तन गर्न सकिन्छ, समाजमा भएको बेरोजगारीको अवस्थालाई र हामीसँग समाजमा भएको सम्पत्तिलाई, ल्यान्डलाई कसरी प्रयोग गरिन्छ भन्ने सोचाइमा छ। सँगसँगै त्यसको लागि हामीले आफूले प्र्याक्टिकली केही नगरी त समाजले विश्वास गर्दैन। त्यसको लागि विभिन्न उद्योग धन्दाहरूमा र विभिन्न कामहरूमा चाहिँ व्यस्तता छु। जति अब नयाँ काम गर्दै गइरहन्छ त्यसमा समय व्यवस्थापन नगरिकन हुँदैन, त्यसले गर्दा व्यस्तता रहेको अवस्था छ। त्यसलाई अब आउटपुट लिएर आउने कुरामा अहिले व्यवस्था छ, त्यो अनुसार काम गरिरहेको छ, विभिन्न सेक्टरमा काम गरिरहेको छ। त्यो सेक्टरको कुरालाई अहिले त म अब तत्कालै हेर्दा त अलि लामो समय चाहिँ पहिला माता मनोकामना इँटा उद्योगमै त्यहाँ हेरिरहेको छु। त्यसले चाहिँ त्यो भएपछि गत साल कोरोना आइसकेपछिको फाल्टुको समयमा मैले Saksham agro multiple agro and research centre भनेर एउटा खोलेर त्यहाँनिर पनि त्यहाँ पनि काम गरेको छ कृषि सम्बन्धी। त्यसको लगातारै अनि अर्को चाहिँ हामीले यो विभिन्न मोडलमा हामी एकात्मक संस्कारबाट हुर्केको जगलाई सामूहिकतामा कसरी लैजान सकिन्छ भनेर भर्खरै मात्र हामीले कन्सेप्ट बनाएपछि देवचुली मार्टको पनि हामीले चाहिँ अवधारणाले चाहिँ त्यहाँ खोलेर छौँ। त्यस्तै गरी हाम्रा सामूहिकता अलिक ठुलो पाइपमा लगानी गर्न सकिन्छ, कसरी जान सकिन्छ भनेर एउटा ठुलो घनत्वलाई कसरी ठेक्न सकिन्छ भनेर चितवन मिड टाउन रिसोर्टमा पनि त्यहाँलाई खोलेर त्यहाँलाई हामीले चाहिँ त्यहाँको पार्टी प्लेस र रिसोर्टको कुरा लिएर अवधारणाले त्यहाँ काम अगाडि बढिरहेको छ। त्यस्तै गरी विकट पहाडी ठाउँमा अत्यन्त सुन्दर भएको हुनाले हामीले धवादीमा चाहिँ पनि हामीले त्यो विकटलाई लिएर त्यहाँ चाहिँ सकिन्छ, त्यसलाई सम्भावना छ। भोलि हामीले राम्रो सकियो भनेदेखि त्यसलाई दार्जिलिङ सिक्किमभन्दा हाम्रो कम छैन, त्यसलाई बनाउन सकिन्छ भनेर त्यहाँ पनि एउटा हामीले प्रयास गर्दैछौँ, त्यहाँ समन्वय गर्दैछौँ। र सँगसँगै हामीलाई चाहिँ विभिन्न रोगले ग्रस्त छौँ। हाम्रो आहार विहार र विचारले गर्दाखेरि हामीलाई रोग लाग्छ, त्यसलाई कसरी जान सकिन्छ भनेर काउन्सिलिङलाई अहिले पोखराबाट पनि सात्विक आहार भनेर त्यहाँबाट त्यो रिचार्जबाट पोखराबाट प्राप्त गर्दैछौँ। अहिले यही कुरामा छौँ। सँगसँगै अब म नवलपुरको समग्र उद्योग सङ्घको अध्यक्ष भएको हुनाले नवलपुरका उद्यमीहरूको समस्या पिरमर्का कहाँ कहाँ छ सम्भावना त्यहाँ पनि पुगिरहेको हुन्छु। र समाजका हरेक मर्दा पर्दा अथवा दुःख सुखमा पनि त्यहाँ म सामेल भइरहेको हुन्छु। र अरू चाहिँ समाजमा भएको अब कसरी कुन कुन साधनलाई प्रयोग गर्न सकिन्छ। अब हामीसँग भएको सम्पत्ति तिनवटा छ। त्यो तिनवटा सम्पत्ति मध्येमा एउटा हामीसँग म्यानुअल हो, म्यान पावर हो, मानव स्रोत साधन। अब मेरो मानव स्रोत साधनलाई पनि भरपुर प्रयोग गर्ने। हामीसँग ल्यान्ड छ, ल्यान्ड या व्यक्तिको नाममा कसैको नाममा छ या नेपाल सरकारको नाममा छ, त्यो ल्यान्डलाई पनि कसरी प्रयोग गर्ने र भएको समाजमा भएको निष्क्रिय रहेको पुँजीलाई पनि कसरी प्रयोग गर्ने, तिनटै साउ बनाएर त्यो तिनटै प्रयोग सबै तिनटैलाई के अरे एक्टिभ बनाइयो भनेदेखि अनि उत्पादन रोजगार सिर्जना हुन्छ, उत्पादन वृद्धि हुन्छ, हाम्रा सबै चिजलाई युटिलाइज भयो भने तिनटै हुन्छ भन्ने कुरामा तयार गर्दैछु। त्यही सिलसिलामा अहिले हामीले नितान्त पहिलोमा एउटा कृषि farm Saksham multiple agro and research centre भनेर त्यो हामीले चाहिँ गर्दैछौँ। त्यसमा चाहिँ जग्गावाला र लगानीकर्ताले अहिले जग्गावालाले चाहिँ 5% सेयर पाउने, लगानीकर्ताले 45% सेयर पाउने र श्रमवालाले 50% भनेर तपाईँको दुईवटाको गरेर त्यो अनुसारले चाहिँ तिनवटा साहु बनाएर हामीले प्रोजेक्ट अगाडि गरिरहेका छौँ। त्यो काम भएको छ। त्यसमा अहिले हामी लोकल कुखुरा, भैँसी अनि बाख्रा, हाँस, माछाको प्रयोग गरिरहेका छौँ। त्यसलाई अब त्यो हामीले एक वर्षको भइसकेपछि हाम्रो श्रम गर्ने साथीहरूले त्यहाँ गर्ने उहाँहरू हुनुहुन्छ, उहाँहरूको आफ्नै हो। अनि हामीले त्यो लगानीकर्ता साथीहरूलाई चाहिँ कतिको आउटपुट दिन सक्नुहुन्छ र जग्गावालाको भाडा कति बस्छ भन्ने कुरामा अनुसन्धान गर्दैछौँ। तिनटैलाई परिचालन गर्ने कुरालाई त्यसको कति छ भनेर हुन्छ। र हामीले अब विकसित राष्ट्रहरूमा पिपिआर मोडलमा कसरी गएको छ, सिङ्गापुरको कसरी गएको छ, थाइल्यान्डमा कतिको गएको छ, कृषि फर्ममा कति गएको छ, इन्डियाका ठुल्ठुला कसरी कृषि फर्ममा गएको छ भन्ने कुरालाई त्यो हामी विज्ञ साथीहरूसँग अनुदान गर्दैछौँ। त्यो अवस्थाले अगाडि बढिरहेको अवस्था छ। सँगसँगै हाम्रो देवचुली नवलपुरको पहाडी इलाकामा रहेको माथि सबै चाहिँ धेरै सम्भावना छ, प्राकृतिक रूपले अत्यन्त सौन्दर्य छ। त्यहाँ भएको जनशक्ति सबै तल झरिसक्यो, त्यो खाली जग्गा छ। त्यसलाई चाहिँ त्यहीँ माथि नै रोक्न सक्ने, त्यहाँको उत्पादकत्व कसरी वृद्धि गराउने, त्यहाँ रोजगार कसरी सिर्जना गराउने, गाउँमै फलाएर कसरी सिर्जना गराउने भन्ने कुरालाई अब हामीले चाहिँ धवादी पाहुना घर बनाएर त्यहाँ राख्ने र माथि पहाडको चाहिँ सबै उत्पादकत्वहरूलाई त्यहाँ लिएर आउने, सम्पर्क गराएर र त्यहाँ टुरिज्म सेक्टर सिर्जना गर्ने, त्यो व्यापारिक हब बनाउने भन्ने कुरा छ। अब त्यो चाहिँ हामीसँग भयो भने अहिले माथिल्लोमा गएर अहिले सामान्य काम गरिरहेको अवस्था छ। हामीले त्यो कामलाई चाहिँ त्यो माथिल्लो जमिन प्रयोग गरेर हामीले सिङ्गापुरको पनि पहाडहरूमा जाँदाखेरि अथवा हामीले भन्दाखेरि यही नेपालको पहिलाको अब दार्जिलिङमा र पहिला दार्जिलिङ हामी नेपालकै भेडेटारभन्दा हामीले धेरै माथि छ यहाँको स्तर त धवादी पोखरी त्यो क्षेत्रलाई। त्यसलाई चाहिँ अब हामीले अब केही वर्षैमा सिक्किम जाने साथीहरूलाई सिक्किमको मान्छेहरू यहाँ आउने र नेपालका अथवा विदेशबाट आउने कुराहरू यहाँ आउने सक्ने बनाउन सकिन्छ, त्यहाँ ठुलो व्यावसायिक हब बनाउन सकिन्छ भन्ने लागेको छ। त्यही कुरा यिनै कुरामा हामी तल्लीन छौँ। बिहान करिब 4 बजेबाट बेलुका 10 बजेसम्मको समय फुल्ली टाइम प्याक भएको अवस्था छ।
भनेपछि समाजलाई कृषि, पर्यटन, उद्योग लगायतका क्षेत्रबाट योगदान पुर्याउनुपर्छ भन्ने हिसाबले त्यसकै कार्यविस्तार र त्यसकै चाहिँ उत्पादकत्व वृद्धि गर्नका लागि चाहिँ आफ्नो समय खर्चिरहनु भएको छ पछिल्लो समयमा।
त्यही हो सर।
अब कृष्ण सर, अब यस्तो कुरा गरौँ, यो कोरोना भाइरस आयो, त्यसपछि लकडाउन भयो, लामो समय लकडाउनले यहाँका औद्योगिक व्यवसायहरूमा पनि समग्र क्षेत्रमा परेको असरसँगै उहाँमा पनि पर्यो। अब यो लकडाउन पछिको अवस्थामा जिल्लामा उद्योगको अवस्था कस्तो छ बताइदिनुहोस् न।
जिल्लामा लकडाउन पछिको अझै सबै उद्योगहरू एक्टिभ भइसक्नु सक्नु भएको छैन। सुरुमै हामीले नवलपुर उद्योग सङ्घको तर्फबाट सबै उद्योगीहरूलाई क्रिएटिभ भएर अगाडि बढ्नलाई हामी हिँड्न सक्दैनौँ, दौडिन सक्ने कुरा भएन, हिँड्न सक्दैनौँ, अलिअलि घिस्रने कुरा नै गरौँ, कमसेकम त्यसले गर्दाखेरि आर्थिक चलायमान हुन्छ, रोजगारलाई पनि त्यो सिर्जना हुन्छ, त्यसलाई चाहिँ अलिअलि रोकिन्छ भनेर लाग्यौँ। त्यो अनुसारले अलिअलि अगाडि बढिरहेको अवस्था हो। अहिले पनि पूर्ण रूपले अगाडि फर्किरहेको अवस्था छैन। र हाम्रो रोजगार सिर्जना गर्ने कुरामा त्यसलाई अझै बढाउनलाई केही कुराहरू हामीले गर्न आवश्यक छ। त्यो आवश्यकता भनेको नवलपुरका सबै सम्भावनाहरूलाई निकाल्ने, यी सम्भावना यो भूगोलमा यो सम्भावना छ र नवलपुरका सबै जनशक्तिहरूको इच्छा शक्ति के छ, कुन इच्छा शक्ति भएको जनशक्ति छ भनेर त्यसको डेटा लिने र हामीसँग कुन विज्ञता भएको जनशक्ति छ त्यसको पनि डेटा लिने र त्यो यो भूगोलमा यति लगानीमा यो काम गर्न सकिन्छ भनेर डेटा निकाल्न सक्यौँ भने अनि हाम्रा युवा जनशक्तिहरूलाई यो ठाउँमा यति लगानीले यो काम गर्न सकिन्छ भनेर उनीहरूलाई चाहिँ भिजुअल मार्फत देखाउन सक्यौँ भने उनीहरूको मोटिफाई गर्न सकिन्छ र उहाँहरूको इच्छा शक्ति पनि यो उहाँहरूको इच्छा शक्ति जुन इच्छा शक्ति भएको साथीहरू आउँछ, जुन चाहिँ निस्किन्छ त्यही इच्छा शक्तिमा कृषिकै कुरा गर्दाखेरि कृषिमा तपाईँको माछा पालनको हो भने माछा पालनको साथीहरूलाई त्यही क्षेत्रमा यो भूगोलमा यहाँनिर यति लगानीमा माछा पाल्न सकिन्छ, तपाईँको यो जग्गा छ यसरी प्रयोग गर्न सकिन्छ, यो व्यक्तिको जग्गा छ यसरी लिजमा लिन सकिन्छ अथवा नेपाल सरकारको मिलन माताको छ त्यसलाई यसरी लिजमा सकिन्छ भन्ने कुरा छ। अब जडीबुटीकै कुरा हो भने यो हाम्रो चाहिँ सामुदायिक वनहरूमा यी चिज छ, यी चिजलाई चाहिँ गर्न सकिन्छ, खाली जमिनमा यसरी लगाउन सकिन्छ, कुरिला लगाउन सकिन्छ, हरेक कुरा गर्न सकिन्छ भन्ने कुरा छ। र बाख्रा पालनको हेर्ने हो भने बाख्रा पालन यो एरियामा यति छ, यहाँ घाँस रोप्न सकिन्छ, यो डाले घाँसबाट यसरी हुन्छ भन्ने अवस्था हुन्छ।
कृषि बालीजन्य कृषिको लागि यो भूगोल सतह समतल छ, यहाँ सिँचाइको यो अवस्था छ, यहाँ यो सिर्जना गरेदेखि यो हुनसक्छ भन्ने कुरालाई निकाल्ने, त्यो अवस्थामा हामीले कसरी गर्न सकिन्छ भन्ने कुरा छ। यो हेर्दाखेरि मान छ, तर हामीसँग अहिले कुनै डेटा रूपले छैन। हामी अब नवलपुरकै हकमा, देउचुलीकै हकमा गर्दा पनि कुन इच्छा शक्ति भएको जनशक्ति हामीसँग हो र कुन चाहिँ विज्ञता भएको जनशक्ति हामीसँग भनेको डेटा छैन।
हजुर।
अहिले ट्रेनिङ तालिम लिँदाखेरिको नेपाल सरकारका विभिन्न बजेट चाहिँ कुनै व्यक्तिले, एउटै व्यक्तिले 10वटा 20वटा तालिम लिइरहेको अवस्था छ, तर उहाँले आफ्नो तालिम लिएको कुनै पनि प्रोजेक्टमा उहाँको जीविकोपार्जनको माध्यम बनाउनु भएको छैन।
हजुर।
अब त्यसको लागि हामीले सबै युवाहरूलाई अथवा सबै जनशक्तिहरूलाई म के बन्न चाहन्छु भनेर उहाँहरूको इच्छा शक्ति के छ त्यसलाई पहिचान गर्ने, त्यो इच्छा शक्ति पहिचानमा ट्रेनिङ तालिमहरू चाहिँ नेपाल सरकारको तर्फबाट अथवा तिनै तहको हाम्रो स्थानीय सरकार अथवा प्रदेश सरकार, सङ्घ सरकार जुनबाट भए पनि उनीहरूलाई ट्रेनिङ तालिमको व्यवस्था गराउने र उहाँले एउटा तालिम लिइसकेपछि म जीविकोपार्जनको माध्यम यही हो, यहीँबाट रोजगार सिर्जना म आत्मनिर्भर बन्छु, रोजगार सिर्जना गर्छु, करको विभिन्न त्यही करको माध्यमबाट राज्य कोषको वृद्धि गर्छु भन्ने कुरा उहाँ लाग्नुहुन्छ, त्यो अनुसारले अगाडि बढ्न पर्ने हुन्छ।
हजुर।
अहिले ट्रेनिङ तालिमहरूको कुरा आइरहेछ, त्यो ट्रेनिङ तालिम लिने साथीहरूलाई आउनु भएको छ, मान्छेलाई त्यो क्रम पुऱ्याउन मात्रै त्यहाँ गरिएछ, उसले जीविकोपार्जन उसलाई कबुल पनि गरिएको छैन, उसलाई पुस पनि गरिएको छैन। अहिले उसको चाहना एकातिर छ, उसलाई अर्कोतिर गएर त्यो तालिम सम्पन्न गर्नको लागि गरिएको छ। त्यो
कतिपय अवस्थामा एउटै व्यक्तिले पनि विभिन्न खालको तालिम लिइरहेको अवस्था पनि छ।
विभिन्न तालिम लिइरहेछ। एक व्यक्ति एक तालिम, उसको इच्छा शक्ति अनुसारको तालिम त्यो अनुसार जान सकियो भने हामीले जसरी पानीमा चिनी घोलिसकेपछि त्यहीँ घुलन हुन्छ, हाम्रो इच्छा शक्ति र त्यो हामीलाई भएको चाहिने तालिम भयो भने हामी त्यहीँ घुलेर त्यहीँ आनन्द मिलेर त्यहीँ घुल्छौँ र प्रतिफल लिन सक्छौँ।
हजुर। त्यसको प्रतिफल लिन पनि सक्छौँ।
अब अहिले चाहिँ हामी त्यो हामी इच्छा शक्ति अनुसार नभइकन काम गर्नेको लागि गरेका छौँ। यसलाई चाहिँ चिर्नलाई हाम्रो तिनै तहको सरकारले त्यो गर्नुपर्छ। त्यसको लागि अब हामीले नवलपुरकै हकमा पहिला यसलाई वातावरण क्रिएट गर्नलाई हाम्रो के सम्भावना छ, नवलपुरमा के सम्भावना छ, हामीले अब राजनीतिक रूपले चाहिँ व्यवस्था परिवर्तन भयो, आम अवस्था चाहिँ जनताको अवस्था परिवर्तन गर्नलाई के के गर्न सक्छौँ, त्यसको लागि तपाईँहरूले ठुला राजनीतिक पार्टीका हाम्रो माननीयज्यूसँग हाम्रो बसाइ भयो, अलग अलग नेकपाको माननीयहरूसँग, त्यसै गरी नेपाली काङ्ग्रेसका माननीयहरूसँग छुट्टै बसाइ भयो, साना राजनीतिक पार्टीका प्रमुखहरूसँग बसाइ भयो।
हजुर।
उहाँहरू बसाइसकेपछि हामीले उहाँलाई नवलपुर उद्योग सङ्घको तर्फबाट एउटा PPR मोडलमा धेरै सम्भावना मध्येमा उत्कृष्ट सम्भावना भएको एउटा प्रोजेक्ट तपाईँहरूले चाहिँ खाका बनाउनुहोस्, हामीलाई त्यो दिनुहोस्, त्यसको लागि होमवर्क गर्छौँ। त्यस्तै गरिकन अघि भने जस्तै हाम्रो तिनटै हामीले आफ्नै पालिकामा गएर नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृतलाई राखेर हामी लिखित रूपमा तपाईँहरूले चाहिँ हामीसँग भएको यो पालिकामा भएको कुन इच्छा शक्ति भएको जनशक्ति छ त्यसको डेटा ल्याउनुहोस्, कुन विज्ञता भएको जनशक्ति छ त्यो ल्याउनुहोस् र हामीसँग कुन भूगोलमा के सम्भावना छ त्यो पनि डेटा ल्याउनुहोस् र भएको त्यो सम्भावना मध्येमा उत्कृष्ट सम्भावना के हो र त्यो PPR मोडलमा हुन सक्ने हो, त्यसमा रोजगार सिर्जना हुन बढीभन्दा बढी रोजगार सिर्जना होस्, बढीभन्दा बढी स्थानीय साधन स्रोत प्रयोग होस्, कच्चा पदार्थ पनि यहीँसँग भएको होस्, त्यो अवस्थामा लगाउनु त्यो एउटा प्रोजेक्ट छानेर दिनुहोस् भनेर हामीले दिइरहेका अवस्था छौँ, दिइरहेको आठवटी पालिकामा। त्यसपछि लगत्तै हामी त्यो दिइसकेपछि उहाँहरूसँग बसेर फेरि एउटा छलफल गरेर निकाल्ने र वातावरण क्रिएट गर्ने कुरा थियौँ। त्यसपछि कोरोना आयो गत साल, त्यसपछि त्यो कुरा रोकिएको छ अहिले, अब अहिले आएको छैन। अनि कतिपय कुराहरू राजनीतिक उतार चढावले पनि तलसम्म प्रभाव पार्ने अवस्था त्यो पनि देखिया छ। अथवा राजनीतिक उतार चढाव जे जे भए पनि हाम्रो यो जुन जुन ठाउँमा छ हाम्रो भूगोलमा तलमाथि गर्ने यो भूगोल बनेन अथवा यसलाई युटिलाइज भएन, रोजगार सिर्जना गरेन भने त हामी जहाँ जहाँ जुन जुन पार्टीमा आस्था राखे पनि यो भूगोल त हामीसँग जोडिने हो। त्यसलाई पार्टीको आस्था अन्त राखेर नि यो समग्र विकासको लागि एउटा तय गरौँ भनेर हामी त्यो चाहिँ छलफलमा छौँ। त्यो छलफलमा एक दिन केही समय लाग्ला, त्यो छलफलमा तयार भइसकेपछि समग्र एउटा खाका तयार हुन्छ र यो उद्यमशीलताको वातावरण क्रिएट हुने भने लगानीकर्ताहरू यहाँ लिएर आएर अब हाम्रो नवलपुरको समग्र रूपले चाहिँ कति पुँजीले काम गर्न सक्छ, पुँजी कति हुन्छ र नेपालको पुँजी कति हुन्छ र त्यसपछि पुगेन भने बाहिर पनि पुँजी लिएर आएर त्यसलाई उत्पादनमा प्रयोग गर्न सकिन्छ भन्ने कुरालाई प्रयोग गर्न सकिन्छ। जस्तो अहिले समाजमै रहेको सबभन्दा ठुलो चुनौतीको रूपमा रहेको यो फोहोर मैला व्यवस्थापन र युवा जनशक्ति पलायनबाट परिचालन कसरी गर्ने भन्ने छ।
परिचालन।
र कतिपय कुराहरू अब युवा अहिले टिनेजका विशेष युवाहरू कुलतमा लागेको भन्छौँ हामीले, त्यो पनि अवस्था छ। हामीले सही काउन्सिलिङ गर्न नसकेर, सही बाटो दिन नसकेर, उहाँलाई त्यो समय दिन नसकेर त्यो अवस्था सिर्जना गरेको हो। त्यसलाई पनि कम हुँदै जान्छ र हामीले फोहोर मैला यी सबै समस्या छन् ती लिएर त्यसलाई समाधान गर्न सकिन्छ भन्नेतिर हामी लागिरहेका छौँ।
किन जस्तो कि जिल्लामा हेर्ने हो भने विभिन्न उद्योग वाणिज्य सङ्घ पनि यहाँ क्रियाशील छन् र सँगसँगै उद्योग सङ्घ पनि क्रियाशील रहेको छ। आम जनमानसमा अलिकति त्यो मिसअन्डरस्ट्यान्डिङ भनौँ, यसको बुझाइमा अलिकति फरक के छ भने उद्योग वाणिज्य सङ्घ र उद्योग सङ्घमा खास भिन्नता के छ, यसको कार्यक्षेत्र के के हुन्छन् भन्ने विषयमा यो विषयमा छोटकरीमा प्रश्न पारिदिनुहोस् न। उद्योग वाणिज्य सङ्घ र उद्योग सङ्घमा चाहिँ के भिन्नता छ?
धन्यवाद सर। अब उद्योग वाणिज्य सङ्घले विगत लामो समयदेखि उद्योग र व्यापारको कुरा सबै हेरेर आइरहेको थियो र माथि चाहिँ जसलाई जे पीडा हुन्छ उसले चाहिँ पहिलो प्राथमिकता दिन्छ, स्वतः छ। अनि पछिल्लो तौरमा आएपछि विशेष यो 3 दशकदेखि यता आइसकेपछि उद्योगको समस्या हेर्नको लागि अनि त्योमा वाणिज्यको साथीहरूको अलिकति बाहुल्यता बढ्दै गयो र त्यसपछि जुन कुसुममा उद्योगमीहरूको अलिक पछाडि पर्यो। उद्योगमा स्थापना गर्ने कुरालाई वाणिज्यमा केही साथीहरूले लिएर आउनु, बाहिरबाट सामान आउँछ, केही मार्जिन राखेर बेच्नुहुन्छ, उत्पादन त्यो त्यति हुँदैन, कर त आउँछ, तत्काल कर आउने भयो। अब उद्योगमा भएको समस्या के भन्दा नि कच्चा पदार्थ लिएर आयो, लिएर आएपछि कम्पनी दर्ता गर्यो, उद्योग दर्ता गर्यो, त्यहाँ रोजगार सिर्जना हुन्छ, अलि ढिलो चाहिँ आउने कुरा हो। अब त्यो गभर्मेन्ट नीतिले गर्दाखेरि उद्योगभित्रका पीडा, उद्योग सञ्चालन हुँदाका पीडा के के छन् भन्ने कुरालाई लिएर आउने। न यो उद्योगमा भएको जो उद्योग भएन र दर्ता गरिएका नेपाल सरकारका विभिन्न माताहतमा स्थानीय निकायमा हुनसक्छ, जिल्ला घरेलुमा हुनसक्छ, औषधि विभागमा हुनसक्छ, कम्पनी रजिस्टर कार्यालयमा हुनसक्छ, तपाईँको सिटिबिटीमा हुनुपर्छ, तपाईँको सञ्चार माध्यममा जहाँ हुन्छ त्यो विभिन्न चाहिँ उद्योग सञ्चालन गरेर सञ्चालन गर्ने चिजहरूलाई सबै उत्पादनमा लागेको चिजहरूलाई त्यो या सेवामा होस् या चाहिँ उत्पादनमै होस्, जुनलाई नि ती उद्योगमा सँगै हुन्छ। जस्तो हामीले चाहिँ कुनै पानी उत्पादन गर्नेलाई तपाईँको जस्तो यो कलमकै कुरा गर्दाखेरि कलम चाहिँ उत्पादन गरी बिक्री बढियो भने वाणिज्यमा गयो, यसलाई उत्पादन गर्नलाई एउटाले चाहिँ तपाईँको रिफिल उत्पादन गर्छ, एउटाले खोल उत्पादन गर्छ, अर्कोले गयो भने यो उत्पादनमा गयो, त्यसलाई मोडिफाई गरियो।
वाणिज्यमा भयो
जस्तो होटलकै कुरामा उहाँले चाहिँ चामल चाहिँ दाल किनेर लिएर आउनुहुन्छ, त्यसलाई मोडिफाई गरेर खाना भनेर खाना खुवाएर खुवाउनुहुन्छ, सेवा उद्योगमै पर्छ, त्यो अन्तर्गत पर्छ। जस्तो शिक्षाको कुरा पनि हामीले चाहिँ विद्यार्थीहरू भाइ बहिनीहरू लिएर आउँछौँ, विद्वान उहाँलाई दिमागले हामीले चाहिँ काउन्सिलिङ गरेर उहाँलाई मोडिफाई गरेर पठाउँछौँ, उहाँको शिक्षा र ज्ञान दिन्छौँ, त्यो पनि सेवा उद्योग अन्तर्गत पर्छ। जस्तो अब हजुरहरूको सञ्चार उद्योगमा नि के पर्छ भन्छ भने हामीले यहाँ समाजमा रहेका विभिन्न सम्भावनाहरूलाई अथवा क्षमताहरूलाई लिएर आउनुहुन्छ, यो तपाईँहरू यसबाटै यो सञ्चार उद्यमी अन्तर्गत पर्छ, सञ्चार पर्छ यहाँका सबै
भनेपछि आम मानिसले बुझ्ने हिसाबमा कुनै पनि वस्तुको बिक्री वितरण गरिन्छ भने त्यो वाणिज्यमा पर्यो, उत्पादन गरिन्छ भने त्यो उद्योगभित्र पर्यो।
उद्योगमा पर्छ, त्यही हो।
सामान्य बुझाइमा यो बुझौँ। अब हामी अर्को विषयमा प्रवेश गर्छौँ, जस्तो कि देवचुली नगरपालिकाको दलदले बजारमा देवचुली मार्ट यहाँले सञ्चालन ल्याउनु भएको छ।
हजुर,
यसो बाहिरबाट हेर्ने हो भने यहाँ भएका विभिन्न पसल व्यवसायभन्दा अलिकति भिन्न, अलिकति परिष्कृत र अलिकति एडभान्स लेभलमा जुन मान्छेहरूले अलिकति बाहिर ठाउँबाट देखेर आएका छन्, ए हाम्रो ठाउँमा पनि यस्तो भएछ भन्दाखेरि खुसी मान्ने खालको देवचुली मार्ट सञ्चालनमा आएको छ। विशेष गरी यो मार्ट यहाँ सञ्चालन गर्नुपर्छ भन्ने किसिमको मानसिकता कसरी सुरु भयो र यहाँको टिम वर्क कसरी सुरु भयो बताइदिनु न।
धन्यवाद सर। अब हामीले अझ बढ्दो यहाँको जनघनत्व र अब हामीले हाम्रो चाहिँ सपिङ गर्ने धारणा र बाहिरबाट पनि आएको नयाँ मोडल अनुसार अब धेरै एउटै छानामुनि धेरै सामानहरू एकै ठाउँ उपलब्ध गराउन सक्ने, अब यो जनघनत्व अनुसार यहाँ दलदलेमा आवश्यक छ भन्ने त्यो आवश्यकता भएपछि खोल्ने कुरालाई हामीले सोच बनायौँ। सँगसँगै के भयो भने हामी अत्यन्त एकात्मक संस्कारबाट हुर्केको एक व्यापार व्यवसायलाई र सामूहिकता लिएर जाउँ, सबैको सेयर हालेर धेरैजनाको मिलेर एउटा टिम वर्कमा काम गरौँ भन्ने त्यो सोच गरिसकेपछि दुईटालाई एउटा हामीले एकात्मकबाट अलिक टिमवर्कमा जानुपर्छ भन्नेको भावनाको विकास गर्ने कुरा रह्यो। एउटा कुरो यहाँको आवश्यकता, अबको आवश्यकता चाहिँ परिवर्तन हुनु, प्रत्येक ग्राहकको समय बचत गर्नलाई समय यति महत्त्वपूर्ण छ नि, एउटा पसलमा यो किन, अर्को पसलमा यो किन, अर्को पसलमा धेरै चाहिँ समय लस हुनुलाई बरु एकै ठाउँमा गएपछि सबै चिज पाइने समयको एकै ठाउँ बचत गर्नको लागि हामी त्यो सोच बनायौँ। त्यो सोच भइसकेपछि केही साथीहरूसँग सेयर गरिसकेपछि यो हुन्छ भन्ने कुरा लागेर हामीले त्यो सुरुवात गऱ्यौँ। र यो क्षेत्रको अहिले हामीले उद्घाटन गरिसकेपछि अत्यन्त यो क्षेत्रको उपभोक्ताबाट हामीले अत्यन्त माया पाएका छौँ। त्यो उहाँहरूले गर्दाखेरि हामी सक्सेस भएका छौँ अहिलेसम्म। अझै यसलाई बढी अझ सक्षम बनाउनको लागि सबै हाम्रा ग्राहक मानवहरूलाई अथवा हामीले सबै देखिएकोलाई थप राय सल्लाह सुझावको लागि पनि अपेक्षा गरेर राखिरहेका छौँ। यसलाई सक्षम बनाउन सक्यौँ भने समग्र यो कुरा चाहिँ हामी सामूहिकमा गएर गर्न सकिन्छ भन्ने हामी जस्तो गाउँघरमा पनि त्यो अवस्था सिर्जना हुन्छ। र हामीले चाहिँ अलिकति व्यक्तिगतभन्दा सामूहिकतामा जान गएपछि सिस्टममा होमवर्क गर्दा पनि सजिलो हुन्छ। धेरै एउटै दिमागले भन्दा धेरै दिमागको चाहिँ माइन्डले चाहिँ अगाडि बढ्छ भन्ने कुरामा हामी अगाडि गयौँ। त्यो अनुसार अगाडि सफल भएको पनि छ। अरू थप सहयोगको लागि अथवा हामीलाई सुझावको लागि सबै देवचुली मार्टका उपभोक्ताहरूलाई, यो भेगका सबै बासिन्दाहरूलाई हामी अनुरोध पनि गर्छौँ। त्यो अनुसार अपेक्षा गराएर तपाईँहरूले भनेअनुसार चाहेअनुसार त्यसलाई परिमार्जन गर्ने, त्यो अनुसार सकेसम्मको जान सक्ने त्यो अनुसार अपेक्षा पनि राखेका छौँ।
देवचुली मार्टमा कति व्यक्तिहरूको लगानी छ र कतिसम्मको लगानी गर्नुभएको छ यहाँले सुरुवाती अवस्थामा?
अब अहिले हामी 13 जनाको साथीहरूको छौँ टिममा, करिब 3 करोडको लगानीमा हामी लगानी गरेका छौँ। त्यो अनुसारले चाहिँ केही साथीहरूले थोरै धेरै चाहिँ आफ्नो पर्सेन्टेज अनुसार आफ्नो क्षमता अनुसार गरेका छौँ। त्यो त केही हुँदैन, त्यो त हाम्रो भावनाको मात्रै कुरा हो। आर्थिक त जो साथीहरूसँग आर्थिक छ त्यो राख्ने कुरा भयो। हामीले भावना नै एक ठाउँमा बनायौँ, त 13 जनाको भावना एक ठाउँमा बनायौँ, सबभन्दा ठुलो कुरो त्यही छ। त्यो भावना र अब त्यसपछि हामीले अहिले करिब 13-14 जना हाम्रो कर्मचारीहरूलाई रोजगार सिर्जना गर्न सक्यौँ, रोजगार सिर्जना भयो, अब उहाँले म्यानेज गर्नुहुन्छ। अब यो क्रमिक रूपले बढेर जाँदै हुन्छ। र हामीले त्यहाँभित्र चाहिँ के गरेका छौँ भने अब तल्लो अब नयाँ कर्मचारी राख्दा तल्लो कर्मचारी राख्ने, त्यही भएको क्षमता कर्मचारीलाई बढुवा गर्दै लैजाने, त्यसपछि राख्दा तल राख्ने र सबै ग्राहकहरूको राय सल्लाह सुझावले के के थप्नुपर्छ थप्दै जाने चाहिँ त्यो नीति लिएर आएका छौँ।
हजुर,
अब ग्राहकको लागि पनि विभिन्न किसिमका छुटहरूको अफरहरूको पनि अफर लिएर आएका छौँ। अब हामी वैशाख 1 गते नै पहिलाको ओपनिङ अफर चाहिँ खोल्दैछौँ। भित्र चाहिँ अहिले चाहिँ फेसबुकमा त्यहाँ आइडी खोलेर त्यो
भर्खरै मात्र यो होली फोटो कन्टेस्ट पनि सम्पन्न भएको छ।
होली फोटो कन्टेस्ट पनि सम्पन्न भएर उहाँलाई चाहिँ हामीले सपिङ चाहिँ कुपन दिइसक्यौँ, उहाँले लिइसक्नु भएको छ।
हजुर
त्यस्तै गरिकन अब कर्मचारीलाई पनि अब हामीले चाहिँ उहाँलाई हौसला प्रदान गर्नलाई विभिन्न यति बिक्री गर्दा तपाईँको यति छ, उहाँलाई विभिन्न चाहिँ बोनसको कुरा पनि गरिरहेका छौँ सबै कर्मचारीहरूलाई।
हजुर।
र अब अर्को चाहिँ हामीले जाने बेलामा यो हामीले यतिजनालाई यहाँ खबर गऱ्यौँ, हामीसँग विज्ञापन गऱ्यौँ भनेर एउटा हामीले पनि डेटा तयार गर्दैछौँ। त्यो तयार भयो भने उहाँलाई पनि सम्मान गर्छौँ, उपभोक्तालाई पनि थप चाहिँ लगाउँदैछौँ, विभिन्न किसिममा त्यो अनुसार सोचिरहेका छौँ।
ए यसको यसको यसको
समग्र चाहिँ यो अहिले हामी चाहिँ हेर्दाखेरि सर अब यो देख्दा 13 जनाको हो, समग्र यो देउचुलीवासीकै हो, देउचुली मार्ट भन्ने कन्सेप्टमा जाँदैछौँ। त्यो अनुसार हामीले व्यक्तिगत रूपले आर्थिक उपार्जन मात्रै कुरा होइन, समग्र देउचुलीवासीको यो देउचुली मार्ट हाम्रो पसल हो, त्यहाँ गएर हामी सबै गर्नुपर्छ, त्यहाँका सेवा सुविधाहरू हामी सबै लिनुपर्छ, यो सहज हुन्छ भन्ने कुरा अब हेर्दाखेरि करिब करिब हाम्रो 57,000 जनघनत्व देउचुलीमा छ। त्यो 57,000कै हामीले चाहिँ त्यो आफ्नो क्रिएट गर्न खोजिरहेका छौँ।
यसको यो खर्च व्यवस्थापन चाहिँ अब 13-14 जना हिसाबमा चाहिँ कर्मचारी भन्नुभयो नि, यो खर्च व्यवस्थापन चाहिँ मासिक रूपमा कसरी गर्नुभएको छ, कति जति खर्च आउँदो रहेछ?
करिब अहिले हामीले खर्च गर्दाखेरि 4 लाख रुपियाँ मासिक रूपले खर्च आउँछ। 4 लाख रुपियाँ मासिक रूपले अहिलेको तत्कालमा। अब खर्च हुने क्रम बिस्तारै बढ्दै जान्छ, इन्कम पनि बिस्तारै बढ्दै जाला। अहिले सुरुमा हामीले 2 वर्षसम्म यसलाई रोजगार सिर्जना मात्रै गर्दा पुग्छ भन्ने हामीले त्यो धारणा राखेका छौँ र हामी लगानी गर्दै गर्दा पनि तुरुन्तै आउँदैन, 2 वर्षसम्म हामीलाई आउँदैन। त्यसपछि पछि त हुने गरिकन बिस्तारै आउने अवस्था हामी धेरै सामान राख्न सक्छौँ, धेरै ग्राहकहरू हामीसँग हुनसक्छ। त्यो अवस्थाले रोजगार अरू थप सिर्जना गर्ने, रोजगार सिर्जना गर्ने त्यो उद्देश्यले हामीले मुनाफाभन्दा पनि रोजगार सिर्जना बढी गर्ने, यो क्षेत्रको आवश्यकता परिपूर्ति गर्ने उद्देश्यले हामी त्यो मुख्य राखेको छ।
विशेष त यहाँले अघि पनि प्रसङ्ग उक्क्याउनु भयो उपसेकर गाउँपालिकाको धौबालीमा धौबाली पाहुना घर भनेर हामीले सुरु गरेका छौँ, त्यहाँका स्थानीय उत्पादन र पर्यटनको विकास गर्नुपर्छ भनेर। नेपालमा पछिल्लो समय हेर्ने हो भने ग्रामीण पर्यटनको चाहिँ सम्भावना निकै नै छ, सम्भवतः त्यसकै आडमा टेकेर यहाँले त्यो सुरु गर्नुभएको छ।
त्यो भित्र के के कुराहरू हुन्छन्? स्थानीय उत्पादनबाट त्यहाँ चाहिँ बिक्री वितरण पनि गर्ने भन्नुभयो। सम्भवतः एउटा व्यक्ति धौवादी पाहुना घरसम्म जाँदै गर्दाखेरि त्यसले के के पाउँछ बताइदिनुहोस् न।
एउटा त प्राकृतिक स्रोत साधनको कसरी प्रयोग गर्ने भनेर अत्यन्त चट्टान भएको ठाउँमा हामीले त्यहीँ बस्ने ठाउँ बनाएका छौँ। त्यसले चाहिँ त्यो गइसकेपछि सफा मौसममा हिमाल धेरै चाहिँ दर्जनौँ हिमालयको चाहिँ देखिन्छ।
हजुर।
हिमालमा हेरेर आनन्द बसेर खान सकिन्छ। चिसो मौसम, बाह्रै महिना चिसो छ एरिया छ। अर्को कुरा त्यहाँ चाहिँ हाम्रो अहिले पानीको सुविधा छैन, टेलिफोनको सुविधा छैन, के अरे बिजुलीको सुविधा छैन र हामीले पानी पनि तलबाट ट्याङ्करमा बोकेर लिएर आएका छौँ।
हजुर।
असम्भव भन्ने ठाउँ केही हुँदैन भन्ने एउटा देखाउँछौँ। त्यो सम्भावना खोजे जहाँ असहज भन्ने सोचिरहेको छौँ त्यसैभित्र सम्भावना छ भन्ने खोजेका छौँ।
हजुर।
अर्को त हाम्रो गाउँको बस्तीहरू तलतिर आयो सेवा सुविधालाई भनेर तलतिर झर्दैछ, उहाँलाई रोक्न पनि यहीँ हाम्रो गाउँ त यस्तो हुन्छ, यहाँको उत्पादकत्व हुन्छ भनेर त्यो माथिको बस्ती रोक्नु पनि हाम्रो चाहिँ त्यहीँको रोजगार स्थापना गराउने र बसाइसराई उत्पादक वृद्धि गर्न सकियो भने त्यहाँ हुन्छ। अब त्यहाँको उत्पादन हामीले अस्ति नै चाहिँ अब त्यो कफी उत्पादन गर्नेहरूलाई हामीले किन्ने, त्यहीँ उत्पादन गर्ने र कफी अब अहिले हामीसँग मेसिन भएन, हामीले कुटेर पनि त्यहीँ खुवाउने, ताजा खुवाउने।
हजुर।
अब त्यहीँ लोकल कुखुराहरू त्यहीँ पाउँछ, त्यहीँ खुवाउने, बाख्राहरू त्यहीँ पाउँछ, खसी बाख्राहरू त्यो मासुको टुक्रा त्यहीँ बेच्दा हुने, अदुवा त्यहीँ पाउँछ, पिँडालु त्यहीँ पाउँछ, सुन्तला पाउँछ, सबै कुरालाई त्यहीँ गराउने। र हामीले चाहिँ अब यो जुसको कुरा पनि त्यहीँ लिएर आउने, मार्केटिङ गर्ने कुरा गरेका छौँ। त्यहाँको अमृतसर उत्पादन कागती लाई पनि कसरी त्यहीँ कलेक्सन गरेर मार्केटिङमा हामीले आउने कि जबसम्म टाढा गएर चाहिँ बिचमा बिचौलियाको अवस्थामा माथि किसानहरू नपरुन्। किसानहरूको बढी बढी मैले गरेको सबै फसलहरू यति उत्पादन हुन्छ मलाई घाटा हुँदैन भनेपछि र उत्पादन भएर आफ्नो जीविकोपार्जनको भयो भने पहाडको बस्तीको माथि पनि रोक्न सकिन्छ र हाम्रो यो पहाडमा यति सम्भावना छ भनेर उहाँहरूले चाहिँ काम गर्न सक्ने अवस्था रहन्छ। त्यो अनि हाम्रा स्रोत साधनलाई प्रयोग गरेर हाम्रो भूगोल हो, त्यो भूगोललाई पनि प्रयोग गर्न सकिन्छ भन्ने उद्देश्य त्यो हामीले राखेका छौँ। त्यही अनुसारले हामीले उद्घाटन त गरिसक्यौँ, त्यही अनुसारले काम गरेर अगाडि बढिरहेका छौँ। त्यहाँ पनि हामी टिमवर्क छौँ, टिमवर्कमा काम गरिरहेका छौँ। त्यो टिमवर्कले चाहिँ अब यो हामीले भावना त्यहाँ आएको थियौँ, त्यहीँको रोजगार सिर्जना भने पनि हामीले चाहिँ त्यो भेगमा अहिले हुप्सीकोट गाउँपालिकाको 5 नम्बर वार्डमा कालाई हामी एक घर एक रोजगार सिर्जना गर्छौँ सिधै भनेर गएका छौँ। अहिले पनि हामी त्यहाँको म्यानेजमेन्ट त्यहीँकोले गरिरहेका छौँ, त्यहाँ आसपासकोले। अब अहिले त्यहाँ अदुवा पोल्ने, सुठी पोल्ने भएको हुनाले त्यहाँ एक दिन साथीहरू त्यहाँ बिजी हुनुहुन्छ र त्यो ठाउँ पनि बनाउन सकिन्छ भनेर रोक्ने कुरा छ। त्यही ठाउँलाई प्रयोग गर्ने, भूगोललाई प्रयोग गर्ने र त्यहाँ रोजगार सिर्जना गर्ने, उत्पादकको वृद्धि गराउने, त्यहाँको बस्ती चाहिँ रोक्ने, गाउँमा आउँदाखेरि त्यहाँ आनन्द, यहाँ सहरमा अथवा तराईमा बस्नुभन्दा माथि धेरै आनन्द छ, बारेमा शीतलो छ, त्यसलाई चाहिँ रोकेर आनन्द आउँछ भन्ने कुरालाई त्यो सिर्जना गर्ने कुरा छ। र अर्को कुरा चाहिँ हामीले बिस्तारै चाहिँ समन्वय हुँदै गयो भने हाम्रा चाहिँ अध्ययनका कुराहरू त्यहाँ गएर एक हप्ता बसेर अध्ययन गर्ने, ध्यान केन्द्र बनाउने, हाम्रा सेमिनार गोष्ठीहरू पनि अब एसी लगाएर भनेर चाहिँ त्यहाँ चल्छ, त्यहीँ बनाउने, फ्रेस भएपछि हामीले योजना राम्रो बनाउन सक्छौँ, हाम्रो दिमाग फेरेको भएपछि अब त्यहाँ व्यावसायिक हब बनाउने चाहिँ हामीले चाहिँ त्यो कन्सेप्ट राखेका छौँ।
हजुर।
बिस्तारै अब अहिले पनि हामीले चाहिँ कमसेकम 100 जना मान्छे गयो भने अहिले बस्न सक्ने अवस्थासम्म हामीले सिर्जना गरेका छौँ। अब त्यसलाई त्यहीँको भाइहरूले सेवा सुविधाहरूलाई त्यहीँ काम गर्ने व्यवस्थापन गरेका छौँ, त्यही अनुसार अगाडि बढेका छौँ। अब समग्र के हो भने हामीले सम्भावना, हाम्रा प्राकृतिक स्रोत सम्भावनालाई प्रयोग गर्ने र अघि नै मैले भनिसकेँ हामीसँग एउटासँग श्रम मानव स्रोत साधन छ, एउटा कुरासँग जग्गा छ, ल्याङ प्राकृतिक दिएको चिज छ, अर्को कुरा चाहिँ एकजनासँग पुँजी छ। तिनटैलाई साहु बनाउने र तिनटैबाट सबै प्रयोग गरेर यो समग्र क्षेत्रको विकास गर्ने हाम्रो लक्ष्य रहेको छ।
हुन्छ सर, हामी यो संवादको करिब अन्त्यमा छौँ र यति बेला विशेष गरी हामीलाई हेर्ने सुन्ने दर्शक श्रोताहरूलाई र विशेष गरी युवाहरू जो बेरोजगार भए भनेर बस्नु भएको छ उहाँहरूलाई तपाईँको अन्तिममा सन्देश के रहन्छ बताइदिनुहोस् न।
धन्यवाद सर। हामी सबै युवाहरूलाई अथवा कहीँ हामीले केही मसँग केही सम्भावना भएको छैन भन्ने सबै सोच्नुहुन्छ भने तपाईँ नै सब भित्र सबै चिज छ, तपाईँको जे इच्छा शक्ति छ म यो काम गर्छु भनेर अगाडि बढ्नुहोस्। बढ्दाखेरिको म यो काम गर्न लागेको, म यो यसको लागि गर्न भनेर के भयो भने म कृष्ण गौतमसँग पनि व्यक्तिगत रूपले आएर पनि मैले राय सल्लाह सुझाव अथवा के सहयोग गर्न सकिन्छ त्यो म गर्नेछु। तपाईँ भित्र क्षमता भएकोलाई लुकाएर अर्कासँग देखेर अर्कोसँग माग्दै हिँड्ने कुरा नगर्नुहोस्।
तपाईँ आफै गर्न सक्यो भने हामीसँग भएको सम्पत्ति भनेको इच्छा शक्ति, समय, श्रम, स्रोतलाई युटिलाइज भरपुर गरेर म सक्छु, गर्न सक्छु भनेर अगाडि बढेर आत्मनिर्भर बन्नलाई र समाजको उदाहरणीय सबै युवाहरू बनेर देखाउनलाई सक्षम भएकोलाई अनुरोध गर्न चाहन्छु। त्यसको लागि वातावरण क्रिएट गर्ने कुरामा केही गाह्रो, सुरुमा गाह्रो हुन्छ, त्यसलाई धैर्यताका साथ दृढ रूपले अगाडि बढ्नुभयो भने तपाईँहरू सबै बढ्नलाई अनुरोध गरेर हामी अब यो हामी कसैसँग मागेर खाने होइन, हामी सक्षम हुँदै हुँदै गाउँ समाज, नेपाल राज्य सक्षम हुँदा पनि नेपाल पनि सक्षम बनाउने, हामीदेखि राज्यसम्म आफै आत्मनिर्भर बन्ने योजनाको लागि तपाईँहरू युवाहरूलाई अथवा बेरोजगार जो साथीहरू हुनुहुन्छ लाग्नलाई, त्यो अनुसार क्रिएटिभ हुनलाई, त्योसँग सम्पत्ति प्रयोग गर्ने भनेको सम्पत्ति भनेको मुख्य चिज अघि पनि भने मैले इच्छा शक्ति, समय, श्रम, स्रोत र सिपलाई राखेर तपाईँको जीवन भनेको सक्षम, सफल र खुसी जीवनको कामना गर्दछु। हस्, धन्यवाद सर।
हुन्छ सर, अत्यन्त व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो र यहाँ आएर सारगर्भित यो संवादमा सहभागी हुनुभयो। तपाईँको यो समय र संवाद धन्यवाद छ।
धन्यवाद सर। मलाई पनि आफ्ना लागेका कुराहरू अथवा यहाँ मेरो भावनाका कुराहरू सबै श्रोतामाझ तपाईँहरूले ह्याप्पी एफएम परिवारले, आदर्श सुशील सरले, हाम्रो कडेरिया सरले चाहिँ यो वातावरण सिर्जना गर्नुभयो। ह्याप्पी एफएम परिवार र सबै श्रोतालाई मेरो सुनिदिनु भयो र त्यो अनुसार लागेर आफ्नो जीवन सक्षम बनाउनलाई प्रेरणा, आत्मविश्वास बढोस् भन्ने कामनाका साथ हजुरलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद सर।
हस्, धन्यवाद। आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, आज हामीसँग देवचुली परिचर्चामा संवादमा हुनुहुन्थ्यो नवलपुर उद्योग सङ्घका अध्यक्ष, युवा उद्यमी, समाजसेवी कृष्ण प्रसाद गौतम सर। विशेष गरी मैले उहाँसँग पछिल्लो समय कोरोना भाइरस आइसके पछाडि जिल्लामा उद्योगको अवस्था के छ, यसै गरी कृषि र पर्यटनको अवस्था पनि के छ र यसका चुनौतीहरू, समस्याहरू के के रहेका छन् भन्ने विषयमा संवाद गरेँ। तपाईँलाई संवाद पक्कै पनि उपयुक्त लाग्यो होला भन्ने हामीले विश्वास लिएका छौँ। तपाईँले यो कार्यक्रम ह्याप्पी टाइम्स टिभी मार्फत हेर्न सक्नुहुन्छ भने 103.8 ह्याप्पी एफएममा विभिन्न समयमा तपाईँले यो कार्यक्रम सुन्न सक्नुहुन्छ। आजको लागि भने यो संवादबाट आजका हाम्रा अतिथि कृष्ण गौतम सरसँगै कार्यक्रमबाट म आदर्श सुशील पनि छुटिन्छु। हवस् त, नमस्कार।